राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठनका लागि निरन्तर परामर्शमा जुट्नु भएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठनका लागि राष्ट्रपति पौडेल परामर्शमा जुट्नु भएको हो। सरकार गठनका लागि उहाँले प्रधान सेनापति अशोकराज सिग्देलसँग छलफल गर्नुभएको छ। पूर्व प्रधान न्यायाधीश कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गर्ने सहमति भए पनि अन्तरिम सरकार र संसद विघटनका विषयमा भने सहमति जुट्न बाँकी रहेको छ। राष्ट्रपति पौडेल शीतल निवासमा फर्किएसँगै सेनाले राष्ट्रपति भवनमा सुरक्षा व्यवस्था कडा बनाएको छ।